नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 7मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नेकपा एमालेको चुनावी घोषणापत्र सार्वजनिक। आगामी निर्वाचन देश बनाउने र भत्काउने बीचको जनमत संग्रह भएको ओलीको दावी। 5 वर्षभित्र भ्रष्टाचार मुक्त मुलुक बनाउने कंग्रेसको प्रतिज्ञा। राजकाज गर्दा भएका त्रुटि सच्याएर अघि बढ्ने सभापति थापाको भनाई। मुलुक रूपान्तरणका आधारसहित रासोपाको चुनावी बाचापत्र सार्वजनिक। संविधान संशोधनदेखि जनताको आय $3000 पुर्याउने प्रतिबद्धता। राजनीतिक नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। युवालाई तिरस्कार गरे फेरि पनि विद्रोह हुन सक्ने चेतावनी।
भोलि आउने शासकहरूले।
सन् 2025मा नेपालमा मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा वृद्धि, 11,000 भन्दा बढी पीडित भएको तथ्याङ्क सार्वजनिक। सिरियामा बाँकी रहेका सैनिकहरूलाई फिर्ता बोलाउने अमेरिकाको तयारी। आतंकवाद विरुद्ध नेतृत्व लिन सरकार सहमत। र जावलाखेल युथ आहा रारा पोखरा गोल्ड कपको फाइनलमा आभा फुटबल क्लब 1-0ले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं एमालेको घोषणापत्र सम्बन्धी प्रसङ्गबाट। नेकपा एमाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। राजधानीमा आयोजित एक कार्यक्रमका बीच एमाले अध्यक्ष केपी ओलीले 20 बाचा सहितको घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा एमाले राजनीतिक स्थिरता, लोकतन्त्रको सुदृढीकरण र राष्ट्रिय स्वाधीनताको रक्षालाई मुख्य प्राथमिकतामा राखेको छ।
मुलुकलाई अस्थिरताको चक्रबाट बाहिर निकाली विकास र समृद्धिको यात्रामा अघि बढाउन एमालेको एकल बहुमत आवश्यक रहेको घोषणापत्रमा उल्लेख गरेको छ। घोषणापत्रमा आगामी 5 वर्षभित्र मुलुकको अर्थतन्त्रको आकार 100 खर्ब र 10 वर्षमा 200 खर्ब पुर्याउने तथा नेपालीको प्रति व्यक्ति आय 5 वर्षमा 3000 अमेरिकी डलर पुर्याउने महत्वाकांक्षी आर्थिक लक्ष्य राखिएको छ। जनतालाई प्रत्यक्ष राहत दिने उद्देश्यले एमाले सरकार गठन लगतै सुरु गर्ने 11वटा ग्यारेन्टी सहितका कामहरू पनि घोषणापत्रमा समेटेको छ। जस अनुसार 18 देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई वार्षिक रूपमा 10 जीबी डाटा निशुल्क उपलब्ध गराउने, सूचना प्रविधि र स्टार्टअपमा लाग्ने युवालाई $10,000 बराबरको डलर कार्ड र विद्यार्थीलाई 20 लाखसम्मको निर्ब्याजी ऋण उपलब्ध गराउने प्रतिबद्धता जनाइएको छ। त्यस्तै स्वदेशमै रोजगारी सिर्जना गर्न न्यूनतम पारिश्रमिक मासिक 25,000 पुर्याउने र वैदेशिक रोजगारीमा रहेका श्रमिकको खातामा वार्षिक 5,000 थप बोनस दिने, प्राविधिक धारमा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीलाई 20 लाख रुपैयाँसम्मको निर्ब्याजी ऋण उपलब्ध गराउने र उनीहरूलाई पढ्दै कमाउँदै गर्ने वातावरण निर्माण गर्न इन्टर्नसिपको व्यवस्था गरिने उल्लेख छ। एमाले घोषणापत्रमा महिला तथा सामाजिक सुरक्षालाई उच्च प्राथमिकतामा राखेको छ। जसअनुसार घट्दो जनसंख्या वृद्धि दरलाई सन्तुलनमा ल्याउन र मातृ शिशु स्वास्थ्य सुधार गर्न सुत्केरी हुने महिलालाई प्रति जन्म 20,000 रुपैयाँ पोषण भत्ता दिने घोषणा गरिएको छ। साथै गर्भवती महिलाको 5 लाखसम्मको जीवन बीमा निशुल्क गर्ने र उनीहरूको स्वास्थ्य परीक्षण तथा यातायात खर्च दोब्बर गर्ने प्रतिबद्धता एमाले जनाएको छ। महिला उद्यमशीलता विकासको लागि 20 लाख रुपैयाँसम्मको निर्ब्याजी ऋण र विद्यालयका छात्राहरूलाई निशुल्क सेनिटरी प्याड उपलब्ध गराउने एमालेको योजना छ। त्यस्तै गरिब तथा विपन्न परिवारले सहकारी तथा वित्तीय संस्थाहरूबाट लिएको 25,000 रुपैयाँसम्मको ऋण मिनाहा गर्ने र उनीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउने एमालेको प्रतिबद्धता छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार गर्न एमाले शिक्षकहरूको मर्यादा क्रम तोक्ने, कक्षा 10 सम्ममा विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गर्ने र स्वास्थ्य स्वयंसेविकाको भत्ता बढाएर 20,000 पुर्याउने घोषणा गरेको छ। सुरक्षाकर्मीको मनोबल उच्च राख्न उनीहरूको सम्मान र कल्याणका विशेष कार्यक्रमहरू सञ्चालन गरिने घोषणापत्रमा उल्लेख छ। डिजिटल नेपाल, सुशासन, कृषिमा आधुनिकीकरण र भ्रष्टाचार नियन्त्रणलाई पनि एमाले प्रमुखताका साथ समावेश गरेको छ।
नेकपा एमालेका अध्यक्ष ओलीले देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने बाटोमा सबैभन्दा ठूलो तगारो राजनीतिक अस्थिरता भएकाले अस्थिरताको अन्त्य गर्दै मुलुकलाई अघि बढाइने बताएका छन्। बिहिबार काठमाडौँमा पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष ओलीले जस्तोसुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता हुन नदिने पनि दावी गरे। उनले भदौ 24 गतेको महाविनाश अप्रत्याशित घटना नभएको उल्लेख गर्दै राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमणमा संलग्नलाई चिन्न ढिलाइ गर्न नहुने बताए। एमाले विचारहीन र दिशाहीन स्टन्टबाट टाढा रहेको र सुशासन, विकास, समृद्धि, समानताको संकल्प स्पष्ट रहेको ओलीको भनाइ छ।
सामु अर्को जिम्मेवारी थपिएको छ। सिंहदरबार, अदालत, संसद भवन र अन्य जलाइएका संरचनाहरूको पुनर्निर्माण गर्नु छ। निजी र व्यावसायिक क्षेत्रको ढलेको मनोबल उठाउनु छ। शान्ति सुव्यवस्थाप्रति भरोसा फर्काउनु छ। यो काम भावनाले मात्रै होइन, अनुशासन, योजना तर्जुमा र त्यसको कार्यान्वयनले हुन्छ।
अध्यक्ष ओलीले निर्वाचनपछि बन्ने सरकारको पहिलो मन्त्री परिषद बैठकबाटै निर्णय गरेर समय सीमा तोकी तत्काल गर्ने 11 काम अघि बढाउने प्रतिबद्धता पनि जनाए। उनले आसन्न निर्वाचन पुस्तान्तरणको नभई देश बनाउने र भत्काउने बीचको जनमत संग्रह भएको उल्लेख गरे। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सबैलाई साथमा लिएर मुलुकलाई सुशासन र समृद्धितर्फ अघि बढाउने बताएका छन्। बिहिबार काठमाडौँमा हाम्रो प्रतिज्ञा तपाईको प्रश्न कार्यक्रममा सभापति थापाले देशमा कुनै एक व्यक्तिले मात्रै चमत्कार गर्न नसक्ने भन्दै सबैलाई समेटेर टिम बनाई मुलुकलाई सुशासन र समृद्धितर्फ अघि बढाउने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मुलुक रूपान्तरणका 100 आधारहरूसहित आफ्नो चुनावी बाचापत्र सार्वजनिक गरेको छ। बाचापत्रमा 10 वर्षमा सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने प्रण गर्दै 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय $3000 पुर्याइने प्रतिबद्धता व्यक्त गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मुलुकमा थिति बसाल्ने संकल्पका साथ आसन्न निर्वाचन केन्द्रित पार्टीको बाचापत्र सार्वजनिक गरेको छ। बिहिबार सुर्खेतमा आयोजित परिवर्तन उद्घोष सभामा रासोपा सभापति लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह लगायतका नेताहरूले आसन्न निर्वाचन केन्द्रित पार्टीको बाचापत्र सार्वजनिक गरेका हुन्। रासोपामा बाचापत्रमा मुलुकको रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू प्रस्तुत गरिएको छ। रासोपाले जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न गठित आयोगको सिफारिस कार्यान्वयन गर्ने, पारदर्शिता, पहुँच र उत्तरदायित्व सुनिश्चितता गर्न डिजिटल सर्भिस डेलिभरीको समयबद्ध कार्ययोजना स्वीकृत गरी कडाइका साथ कार्यान्वयन गर्ने, सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन खारेज गर्ने उल्लेख छ। रासोपाले अबको 10 वर्षमा सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने प्रण गर्दै अर्थतन्त्रको आकार 100 अर्ब डलर पुर्याउने प्रतिबद्धता जनाएको छ। बाचापत्रमा स्थिर मूल्यमा वार्षिक कम्तीमा 7% आर्थिक वृद्धि हासिल गर्ने र 5 देखि 7 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय $3000 पुर्याउने लक्ष्य राखेको छ। रासोपाले सहकारी बचतकर्ताहरूको पैसा फिर्ता गराउने र सहकारीका सबै समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता जनाएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको अभ्यास गर्ने र पार्टीको अनुशासन आयोगलाई थप बलियो बनाउने बाचापत्रमा उल्लेख गरिएको छ। रासोपाले संरचनागत विभेदका लागि ठोस कानुनी, नीतिगत र संस्थागत सुधार गर्ने, 2046 सालदेखि सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने, सार्वजनिक सेवा लाइनमा नभई अनलाइनमा गर्ने बाचा गरेको छ।
कुनै पनि भातृ संगठन निर्माण नगर्ने प्रतिबद्धता जनाएको रासोपाले सत्ता सम्हालेको 3 महिनाभित्र संविधान संशोधनका प्रस्तावहरूबारे बहसपत्र तयार गरी प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप शासकीय व्यवस्था कायम गर्ने प्रतिबद्धता जनाएको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बहुमतको स्थायी सरकार दिन नसके मुलुक अप्ठ्यारोमा पर्ने भन्दै यसको जिम्मा जनतालाई दिएको बताएका छन्। सुर्खेतमा आज आयोजित चुनावी बाचापत्र सार्वजनिक कार्यक्रममा सभापति लामिछानेले जनताले खोजेको विकल्प रासोपा भएकाले अब देश बनाउनको लागि स्पष्ट बहुमत दिन आह्वान गरेका हुन्। कर्णालीलाई अब कुनै पनि नेताको पार्किङ लट बन्न नदिने उद्घोष गरेका लामिछानेले रासोपाले सरकार बनाएपछि गर्ने काममा जनताले आशंका गर्न नपर्ने पनि प्रश्न पारे।
यहाँ उभिएका हामी आफ्नो पेसा र व्यवसायमा काम गरेका मान्छेहरू हौँ, तर देश आँखै अगाडि नर्क हुन खोजेको हामीले रोक्न खोजेको मात्रै हो। यो देशलाई, नेपाललाई नेपाल जस्तो बनाउन खोजेको मात्र हो, कर्णालीलाई कर्णाली जस्तो बनाउन खोजेको मात्रै हो हामीले।
सभापति लामिछानेले कर्णालीको प्रदेश संरचना पुनर्विचार गर्नुपर्ने आवश्यकता पनि औँलाए। कार्यक्रमका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले कर्णालीको विकासका लागि उत्पादनलाई कम्तीमा पनि देशभर पुर्याउने पार्टी बन्न चाहेको बताए। उनले कर्णालीको प्रचुर सम्भावनालाई वृद्धि गर्नको लागि जनताको साथ प्राप्त हुने विश्वास समेत व्यक्त गरे।
कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईँहरूको आशीर्वाद लिन पाऊँ र तपाईँहरूको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईँहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ। आज उपरान्तबाट त्यो सबै तपाईँका सपना हाम्रा सपना हुनेछन्।
वरिष्ठ नेता बालेनले कर्णालीको दुःखलाई बेच्ने नेता धेरै आए पनि दुःख बुझ्ने नेता आउन नसकेकाले रासोपा जनताको पार्टी बन्न खोजेको बताए। उनले कर्णालीमा भएको प्राकृतिक सम्पदा, सांस्कृतिक कला, सभ्यता र उत्पादनको प्रशंसा गर्दै यसको प्रवर्धन र विस्तार रासोपाको नीति रहेको उल्लेख गरे। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मुलुकमा व्याप्त भ्रष्टाचार अन्त्य र सुशासन स्थापना नै पार्टीको प्रमुख एजेन्डा भएको बताएका छन्। धरानको भानु चोकमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले नेपाललाई समृद्धिको दिशामा अघि बढाउन पुरानो कार्यशैली त्यागेर नयाँ सोच र भिजनका साथ अघि बढ्नुपर्ने बेला आएको पनि बताए। उनले हरेक सङ्कटग्रस्त अवस्थामा कंग्रेसले जिम्मेवार भूमिका निर्वाह गरेको स्मरण गराउँदै जेनजी आन्दोलन पश्चात उत्पन्न राष्ट्रिय सङ्कटबाट मुलुकलाई बाहिर निकाल्ने क्षमता कंग्रेससँग मात्र रहेको दावी समेत गरे।
हरेक विषम परिस्थितिको बेलामा काङ्ग्रेसले नेतृत्व गरेको छ। आज भदौ 23 र 24 को प्रदर्शन पछाडि देशमा विषम परिस्थिति आयो। हाम्रै काका नानी बाबुहरू रिसाए, कोही अन्तरिक्षबाट आएका होइनन्। त्यसैले यो बेला भनेको समन्वय गर्न सक्ने, ठुलो हृदय राखेर कसैलाई गाली नगरिकन आवेगमा नआइकन जान सक्ने शक्ति नेपाली काङ्ग्रेस पार्टी हो भन्ने कुरा आज यो क्षेत्रले बुझिदिनुपर्छ।
शर्माले धरानको दीर्घकालीन समस्याको रूपमा रहेको खानेपानी अभावलाई केन्द्र सरकारको सहकार्यमा समाधान गर्ने प्रतिबद्धता पनि जनाए। कार्यक्रममा कंग्रेस सहमहामन्त्री डिला सङ्ग्रौलाले महिला सशक्तिकरण, सामाजिक न्याय र संविधानको रक्षाको लागि कंग्रेस सधैँ अग्रपंक्तिमा रहेको बताइन्। उनले कंग्रेसले सधैँ जनअधिकारका पक्षमा सङ्घर्ष गरेको स्मरण गराउँदै आर्थिक क्रान्तिको नेतृत्व समेत कंग्रेसले नै गर्ने दावी गरे।
खाली देश बनाउने हुटुटी लिएर आएका छौँ। देश बनाउनको लागि संकल्प चाहिन्छ, अठोट चाहिन्छ, प्रतिज्ञा चाहिन्छ। हिजो मात्र हामीले प्रतिज्ञा गरेका छौँ। अब यो देशमा युवाहरूले अब मर्नु पर्ने छैन, युवाहरूले रोजगारीको लागि विदेश जानुपर्ने छैन।
सुनसरी क्षेत्र नम्बर 1 का कंग्रेस उम्मेद्वार सुजेन्द्र तामाङले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्दै धरानको खानेपानी समस्या समाधानलाई पहिलो प्राथमिकतामा राखेको बताए। उनले वर्षौंदेखि जनताले खेप्दै आएको पानी अभाव अन्त्य गर्न सप्तकोशीको पानी ल्याउने परियोजनालाई तीव्रता दिने र स्थानीय स्रोतहरूको वैज्ञानिक व्यवस्थापन गर्ने योजना प्रस्तुत गरे। ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। गठबन्धन नगरी एक्ला एक्लै चुनावी मैदानमा होमिएका दलहरूले यसपटक आफूहरूलाई जनताले जिताउने दावी गरेका छन्। यसअघि रासोपाकी नेत्री तोसीमा कार्कीले जित हासिल गरेको यो क्षेत्रमा रासोपाले आफ्नो विरासत जोगाउला कि अन्य दलले बाजी मार्लान् सबैको चासोको विषय बनेको छ।
फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 3 मा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीबाट तोसीमा कार्की, नेकपा एमालेबाट सन्दन कुमार थापा मगर, नेपाली काङ्ग्रेसबाट जितेन्द्र कुमार श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टीबाट रामकाजी महर्जनको मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। यस निर्वाचन क्षेत्रबाट मुख्य गरी 23 जनाले उम्मेदवारी दिएका छन् भने 16 जनाले विभिन्न दलबाट र 7 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन् र त्यसमध्ये 5 जना महिलाहरू छन्। यो सँगै यस निर्वाचन क्षेत्र कम्युनिस्ट र नेपाली काङ्ग्रेसको गढका रूपमा चिनिएको थियो र 2079 सालको निर्वाचनमा रासोपाले यस क्षेत्रमा आफ्नो किल्ला अथवा गढ जमाएको छ भन्ने एउटा खालको भनाइ छ र एउटा विश्लेषण छ। तर पछिल्लो समय जुन खालको एउटा रासोपाको हुइम थियो अथवा लोकप्रियता थियो त्यो चाहिँ पछिल्लो समय घट्दै गएको र तोसीमा कार्कीलाई आफ्नै गतिविधि र आफ्नै अभिव्यक्ति विभिन्न कारणले गर्दाखेरि यसपटकको निर्वाचनमा आफ्नो पक्षमा जित निकाल्न त्यति सहज भने देखिएको छैन भन्ने खालका आम तर्क र बृहत रूपमा बहस पनि भइरहेको छ। तर रासोपाकी नेत्री तोसीमा कार्की भने आफू घर दैलोमा जाँदाखेरि सकारात्मक मत पाएको अथवा सकारात्मक प्रतिक्रिया पाएको र घर घरबाटै घन्टी बजाएर मतदाताहरूले आफूलाई साथ दिएको र बहुमतका साथ आफूले जित्ने प्रतिबद्धता जनाएकी छिन्।
देशैभरिबाट बहुमत आउने लहर छ, त्यो हामीलाई पक्का विश्वास छ। आम जनताले तपाईँले हेर्न सक्नुहुन्छ त, हामीसँग घर दैलो जाँदै गर्दा हामीले भनेर होइन, उहाँहरूले पहिले नै हामीले घन्टी एउटा बोकेर ल्याएका हुन्छौँ, तर उहाँहरूले छत छतबाट झ्याल झ्यालबाट घन्टी बजाएर आफ्नै घरभित्र भएको घन्टी बजाएर स्वागत गरिराख्नु भएको छ। त्यो भनेको मनमा घन्टी छ, मन्दिरमा घन्टी छ, घरमा घन्टी छ, अब मतपत्रमा पनि घन्टी हुन्छ र देशभरि घन्टी बज्छ।
यता नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारले भने आफ्नो जित सुनिश्चित रहेको तर्क गर्दैछन्। उनीहरूले जनताका मुद्दा उठाएको र जनताले आफूलाई साथ दिनेमा ढुक्क रहेको समेत बताएका छन्।
मेरो जित्ने आधार भन्दा चाहिँ म सामाजिक अभियन्ता, विगत मेरो 25-30 वर्षदेखि चाहिँ म यही समाजसित चाहिँ समाजमै रहेर समाजका सबै सुख दुःख, समाजमा रहेका समस्याहरूसित चाहिँ अग्रपन्थीमा बसेर काम गरिरहेको छु। मैले भन्दा पनि 3 नम्बर क्षेत्रका जनताहरूको आवश्यकता र उहाँहरूले मलाई एकदमै नेताको रूपमा हेर्न चाहेको भएर चाहिँ मेरो भन्दा पनि आम 3 नम्बर क्षेत्र जनताको चाहिँ आवश्यकता र उहाँहरूको चाहना अनुरूप म उम्मेदवार छु। मेरो जित्ने आधार जनता नै हो।
पार्टीलाई सहयोग गरेर आइरहेका जनताहरूले चाहिँ भोट राख्ने ठाउँै भएन काङ्ग्रेसलाई, नभएपछि त्यो भोट चाहिँ डाइभर्ट भएको हो। अहिले सबै साथीहरू ऊर्जाशील भएर अब रुख चिन्हमा भोट हाल्ने हामीले पायौँ। अब रुख चिन्हमा हाल्ने हुने सबै जनताहरू चाहिँ फर्किसकेका छन्। ढुक्क हुनुहोला। तथाकथित नाम गरेको पार्टीको म नाउँ लिन चाहन्न, होइन, प्रतिस्पर्धी सबै हो, होइन। यति भन्दै गर्दाखेरि जित्यौँ भनेर फेरि चाहिँ सुतेर बस्यौँ त हुँदैन, तर यसलाई निरन्तरता अगाडि हामी बढाइरहेका छौँ, तर जितको सङ्घारमा हामी पुगिसकेका छौँ। यति भने हस्।
रासोपाले ललितपुर क्षेत्र नम्बर 3 मा आफ्नो विरासत जोगाउला वा अन्य दलले बाजी मार्ला त्यो भने फागुन 21 गतेको निर्वाचनपछि आउने नतिजाले नै देखाउनेछ। तर समानुपातिकको मत हेर्ने हो भने रासोपाको करिब 16,000 मत छ भने नेकपा एमालेको 12,000 भन्दा बढी मत छ। नेपाली काङ्ग्रेसको र राप्रपाको करिब 9,000 आसपास मत रहेको छ भने नेपाल कम्युनिस्ट पार्टीको 6,000 भन्दा बढी मत रहेको छ। समानुपातिक मत हेर्ने हो भने रासोपाले र तोसीमा कार्कीको 2079 को चुनावलाई हेर्ने हो भने 18,000 अन्तरले जितेको इतिहास छ। र कसले बाजी मार्ला अथवा जनताले कसलाई रुचाउलान् त्यो भने फागुन 21 गतेको चुनावी नतिजाले नै देखाउनेछ। एभिएस खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ पारस श्रेष्ठ, ललितपुर।
आज फागुन 7 अर्थात् प्रजातन्त्र दिवस देशभर आज 76औं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। दिवसकै अवसरमा आज सैनिक मञ्च टुडीखेलमा राष्ट्रपति रामचन्द्र पौडेल सहितको उपस्थितिमा विशेष समारोहको आयोजना गरिएको छ। कार्यक्रममा झाँकी, मार्च पास, नृत्य र साङ्गीतिक धुन प्रस्तुत गरिएको थियो। विक्रम सम्वत 2007 फागुन 7 गते एकतन्त्रीय जहानीय राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा प्रत्येक वर्ष फागुन 7 गते विभिन्न कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइने गरिएको छ। यसपालि 3 दिनसम्म विभिन्न कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाउन सरकारले आह्वान गरेको छ। दिवसका अवसरमा आज सार्वजनिक बिदा समेत दिएको छ। फागुन 7 गतेकै जगमा टेकेर विक्रमसम्म 2046 चैत्र 26 गते प्रजातन्त्र पुनर्स्थापना भएको थियो भने विक्रमसम्म 2063 वैशाख 11 गते लोकतन्त्र प्राप्त भएको थियो। यसै पृष्ठभूमिमा विक्रमसम्म 2065 जेठ 15 गते पहिलो संविधान सभाले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले युवाको असन्तोषलाई दमन गरेर नभई उनीहरूको आवाजलाई सम्बोधन गरेर मात्रै राष्ट्रलाई अघि बढाउन सकिने बताएकी छन्। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा आज आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले शासकीय संयन्त्र र राजनीतिक नेतृत्वप्रति कठोर आत्मसमीक्षाको आवश्यकता औँलाएकी हुन्। मुलुकमा पटक पटक आन्दोलन दोहोरिनुको कारण खोज्दै उनले लोकतन्त्रको अभ्यास व्यवहारमा रूपान्तरण गर्न नसकिएको स्वीकार गर्नुपर्ने समय आएको बताए।
प्रत्येक शासकले ख्याल राख्नु, हाम्रा युवा अभाव सहन तयार छन्, तर अन्याय, अपमान, विभेद र तिरस्कार सहन तयार छैनन्। भोलि आउने शासकहरूले युवालाई अपमान र तिरस्कार गरिरहने भने फेरि पनि विद्रोह हुनेछ। नेपालको निर्वाचन इतिहासमा विसम्म 2015 साल फागुन 7 गतेदेखि पहिलो प्रजातान्त्रिक निर्वाचन सुरुवात भएको ऐतिहासिक तथ्य हामीमा छ।
प्रधानमन्त्री कार्कीले 2007 सालको क्रान्तिलाई आधुनिक नेपालको आधार स्तम्भको रूपमा स्मरण गर्दै त्यसपछिका राजनीतिक परिवर्तनहरूले जनताको जीवनस्तरमा अपेक्षित तात्विक सुधार ल्याउन नसकेको तितो यथार्थ प्रस्तुत गरिन्। बजेट वितरणमा मनोमानी, समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग, छात्रवृत्ति तथा रोजगारीमा हुने काखापाखा प्रवृत्ति अन्त्य नभएसम्म लोकतन्त्रको औचित्य स्थापित नहुने उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनका भ्रष्टाचार, नातावाद र विभेद अन्त्यका मागहरू जायज रहेको उल्लेख गर्दै राज्य अब उदार मात्र नभई विनयशील र कर्तव्यनिष्ठ हुनुपर्ने बताइन्। युवाले अभाव सहन सक्ने तर अन्याय, अपमान र विभेद सहन नसक्ने चेतावनी दिँदै भविष्यमा पनि यस्ता प्रवृत्ति दोहोरिए विद्रोह अनिवार्य हुने उनले उल्लेख गरिन्। प्रधानमन्त्री कार्कीले लोकतन्त्रलाई केवल शासकीय संरचनामा सीमित राख्न नहुने बताउँदै यसलाई नागरिकको दैनिक जीवनसँग जोड्नुपर्ने उल्लेख गरिन्। इन्टरनेटमा अभिव्यक्ति स्वतन्त्रतादेखि भान्साको महँगी, खाडीमा रोजगारीका लागि पसिना बगाउने अभिभावकदेखि अस्पतालको बिल तिर्न नसक्ने बिरामीसम्म लोकतन्त्रको अनुभूति पुग्नुपर्ने उनको तर्क छ। असामान्य अवस्थालाई सामान्यकरण गर्दै शान्ति सुव्यवस्था कायम गर्ने र छिटो निर्वाचनको वातावरण बनाउने सरकारको मुख्य कार्यदेश रहेको उनले बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सन् 2025मा नेपालमा मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा वृद्धि भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले बिहिबार ललितपुरमा नेपाल मानवाधिकार वर्ष पुस्तक सार्वजनिक गर्दै सन् 2025मा मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 11,538 जना पीडित भएको जनाएको हो। यसअघि सन् 2024मा यस्ता घटनामा 10,734 जना पीडित भएको तथ्याङ्क सार्वजनिक गरेको थियो। तथ्याङ्क अनुसार बागमती प्रदेशमा सबैभन्दा बढी र कर्णाली प्रदेशमा सबैभन्दा कम मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटना भएका छन्। सन् 2025मा राज्य पक्षबाट 2705 जना पीडित भएका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा निकै बढी हो। अघिल्लो वर्ष राज्य पक्षबाट 458 जना पीडित भएको तथ्याङ्क सार्वजनिक भएको थियो। त्यस्तै अन्य पक्षबाट भएका मानवाधिकार ज्यादतीका घटनाको संख्या 8833 रहेको छ। अधिकार वर्ष पुस्तक सार्वजनिक गर्दै इन्सेकले भाद्र 23 र 24 को घटनाका कारण मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा वृद्धि भएको देखिएको जनाएको छ।
पनि हामीहरूले हाम्रो आँखाबाट हेर्दाखेरि त साँच्चै नै यसले नेपालको अहिलेको अवस्थालाई बोलेको छ। मानवाधिकारको स्थिति झन्झन सुध्रिँदै जानुपर्नेमा यो 35 वर्षमा एउटा यस्तो अवस्था आयो जहाँ चाहिँ हामी स्तब्ध भयौँ। यो स्तब्ध हुनुको मुख्य कारण भनेको यहाँहरू सबैलाई थाहा छ, भदौ 23, 24 र त्योभन्दा अगाडिका भदौ 19 देखि अथवा त्योभन्दा अगाडिदेखिको एउटा सबैभन्दा उत्कर्षमा 23 र 24 पुग्दछ।
इन्सेकले नेपालमा मानवाधिकारको अवस्था सुध्रिँदै जानुपर्नेमा अहिलेका अवस्था हेर्दा स्तब्ध भएको पनि जनाएको छ। जेनजी आन्दोलनमा राज्य पक्षबाट भएको दमनका कारण पनि यस वर्ष मानवाधिकार उल्लङ्घनको घटना धेरै भएको इन्सेकको भनाइ छ। इन्सेकले सन् 1992 देखि हरेक वर्ष नेपाल मानवाधिकार वर्ष पुस्तक सार्वजनिक गर्दै आएको छ। सर्लाहीको मलङ्गवा नगरपालिका 4 ढाका बोर्डर नजिकको बस्तीमा अलपत्र अवस्थामा भेटिएको पेस्तोल पड्किँदा एक बालक घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार बिहिबार दिउँसो करिब 1:15 बजे स्थानीय रामविश्वास रामको छोरा 15 वर्षीय आकाश घाइते भएका हुन्। घरदेखि करिब 100 मिटर पूर्वतर्फ रातो कपडाले बेरिएको अवस्थामा फेला परेको पेस्तोल नक्कली भएको ठानी चलाउने प्रयास गर्दा अचानक पड्किएर आकाश घाइते भएका हुन्। उनलाई उपचारको लागि प्रादेशिक अस्पताल मलङ्गवामा लगिएको छ। उनको अवस्था मध्यम रहेको बताइएको छ। प्रहरीले घटनास्थलबाट एक थान पेस्तोल र पड्किएको खोका पेस्तोलमै अड्किएको अवस्थामा बरामद गरेको जनाएको छ। सर्लाहीको मलङ्गवामा कार्यरत पूर्वाधार विकास कार्यालयका सब इन्जिनियर प्रमोद यादवको हत्या घटनाको विरोधमा उनका आफन्त तथा स्थानीयवासीले सडक अवरुद्ध पारेका छन्। आज पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराको धनगढी माई नगरपालिका 10 धनगढी बजारमा सडक अवरुद्ध पारेका हुन्। हत्या भएको एक साता बित्न लाग्दा पनि दोषीको पहिचान गरी पक्राउ नगरेको भन्दै पीडित पक्ष सडक आन्दोलनमा उत्रिएका हुन्।
ग्यारेन्टी नगरे जेलसम्म यो आन्दोलन कन्टिन्यू चल्छ। आज 2 घन्टा हो अनि भोलि फेरि हुन्छ। सरकारको बाटो केही ठोस ग्यारेन्टी गर्नु पर्यो कि पीडित पक्षलाई कारबाही हुन्छ, यति दिनभित्र कारबाही गरिदिन्छु, यति दिन पीडित परिवारलाई न्याय दिन्छु। अहिलेसम्म के को न्याय त? यो देशमा 5 दिन भइसक्यो, देशमा विधिको शासन छ। यसरी शान्ति सुरक्षा, यसरी शान्ति सुरक्षा यही हुन्छ। एउटा दिन देखाएर गोली हान्छ। अहिलेसम्म प्रशासन मौन भएर बसेको छ। अनुसन्धान के भयो? मोबाइलमा फोन आएको छ, तपाईँको मोबाइलको कल डिटेल त होला। अहिलेसम्म प्रशासन के गरेको छ, के गरेर बसेको छ? गृहमन्त्रीजीले इमिडिएटली यो घटनामा छानबिन गर्नु, गठन गर्नुपर्छ, दोषीलाई कडाभन्दा कारबाही गर्नुपर्छ। अहिलेसम्म के भइरहेकै छैन।
आन्दोलनका कारण राजमार्गमा सवारी आवागमन पूर्ण रूपमा प्रभावित भएको छ। मृतक यादवका आफन्तले घटनामा संलग्न दोषीलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न, प्रमोद यादवलाई शहीद घोषणा गर्न तथा परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्। उनीहरूले माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। आन्दोलनका कारण यात्रु तथा सवारी साधन चालकहरू ठूलो मारमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चालु आर्थिक वर्षमा सवारी दुर्घटनामा 132 जनाको मृत्यु भएको जनाएको छ। कार्यालयले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चालु आर्थिक वर्षको माघ महिनासम्म भएका 4003वटा दुर्घटनामा 132 जनाको मृत्यु भएको जनाएको हो। सबैभन्दा बढी दुर्घटनामा चालकको लापरवाही देखिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। उनले सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सवारी चेक जाँचलाई बढाएको बताए। आफूहरूको ध्यान राजस्व सङ्कलन गर्ने नभई जीवन रक्षामा केन्द्रित रहेको उनको भनाइ छ।
सडकमा कुशासन मचाएर हिँड्ने, सडकमा दङ्गा मचाएर हिँड्ने र सडकमा चाहिँ नटेरी नटेरिकन सवारी साधन चलाउने जसले जाम गर्छ, जो तीव्र गतिमा हिँडिराखेको छ कारवाही गरेन भने दुर्घटना पर्न सक्छ। महाबसै गरेर चलाएर हिँडिरहनु भएको छ उहाँ कारवाही गरेन भने दुर्घटना पर्न सक्छ। यस्तोलाई चाहिँ हामीले कारवाही गर्ने गरेका छौँ भने सामान्य किसिमको सम्झाइ बुझाइ हुने खालकालाई हामी कारवाहीको दायरामा ल्याउँदैनौँ। हामीले सचेतनामूलक कार्यक्रम यो महिनामा मात्रै 6450वटा गरेका छौँ, जसमध्ये 6,11,509 जना लाभान्वित भन्ने एउटा सङ्ख्या अनुमानित सङ्ख्या हो।
ट्राफिक प्रहरीले सवारी चोरी घटना पनि वृद्धि भएकाले सवारी साधन चोरी तथा हराउनबाट रोक्न आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गरी सुरक्षाका उपायहरू अपनाउन पनि आग्रह गरेको छ। सो क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विभिन्न स्थान र मितिमा चोरी भएका 53वटा दुई पाङ्ग्रे सवारी साधन, मोटरसाइकल र स्कुटर खोज तलास गरी सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। आर्थिक वर्ष 2080-81मा 417वटा र 81-82मा 503वटा दुई पाङ्ग्रे सवारी साधन खोज तलास गरी सम्बन्धित धनीलाई जिम्मा लगाइसकेको ट्राफिक प्रहरीले जनाएको छ। चीन सरकारले नेपालका लागि उपलब्ध गराएको 3वटा एम्बुलेन्स ललितपुर महानगरपालिका वडा नम्बर 15 सादो बाटोलाई हस्तान्तरण गरिएको छ। तत्कालीन नेकपा माओवादीका तर्फबाट गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठको पहलमा ल्याइएको एम्बुलेन्स चीन सरकारले अहिले हस्तान्तरण गरेको हो। एम्बुलेन्स उपलब्ध भएसँगै अब बिरामीहरूलाई अस्पताल पुग्न सहज हुने नगरपालिकाको विश्वास छ।
र 15 नम्बर वडा ठुलो छ र धेरै गाह्रो भएको हुनाले मलाई नारायण काजी, हाम्रो नारायण काजी पहिले गृहमन्त्री हुँदाखेरि मलाई चाइना लगाएको थियो। त्यहाँबाट मैले मागेँ, के माग्ने भने मैले एम्बुलेन्स मागेँ, तिनवटा मैले एम्बुलेन्स लिएर आएको छु। 10 नम्बर वडा ललितपुर 10 नम्बर वडा एउटा दिएँ, 1 नम्बर क्षेत्र त्यहाँ एउटा दिएँ, एउटा हामीले राखेँ।
हस्तान्तरण गरिएको एम्बुलेन्स मध्ये एउटा 15 नम्बर वडाले प्रयोगमा ल्याउनेछ भने बाँकी दुईवटा मध्ये एउटा एम्बुलेन्स वडा नम्बर 10 र अर्को गोदावरी नगरपालिकाको 8 नम्बर वडालाई प्रयोगका लागि दिएको छ। निर्वाचन मिति नजिकिँदै जाँदा अर्घाखाँचीमा पनि प्रचार प्रसार तीव्र बनेको छ। प्रमुख दलसहित स्वतन्त्र उम्मेद्वारहरूले उम्मेद्वारहरू मत माग्न घर दैलोमा व्यस्त रहेका छन्। चुनाव प्रचारमा रहेका नेताहरूले जिल्लामा बढ्दो वन्यजन्तु समस्याको दीर्घकालीन समाधानका लागि आफूले विशेष पहल गर्ने बताएका छन्। अर्घाखाँचीका विभिन्न गाउँ बस्तीमा बाँदर, बँदेल, दुम्सी लगायतका वन्यजन्तुको आतंकका कारण खेतीयोग्य जमिन बाँझिँदै गएको र ग्रामीण बस्ती रित्तिँदै गएको उल्लेख गर्दै उनले संरक्षण र व्यवस्थापन दुवै पक्षलाई सन्तुलनमा राखेर नीति निर्माण गर्ने उम्मेद्वारहरूको प्रतिबद्धता रहेको बताए। यस्तो प्रतिबद्धता जनाउनेमा नेपाली कंग्रेसका लुम्बिनी प्रदेश सह महामन्त्री तथा अर्घाखाँचीमा नेपाली कंग्रेसबाट उम्मेद्वार विष्णुप्रसाद खनाल लगायतका उम्मेद्वार रहेका छन्। निर्वाचनमा नेकपा एमालेबाट पीताम्बर भूषाल र नेकपाबाट रामबहादुर चौहान प्रतिस्पर्धामा छन्। कुल 1,71,000 मतदाता रहेको अर्घाखाँचीमा मुख्य प्रतिस्पर्धी 4का अलावा अन्य 11 जना पनि चुनावी प्रतिस्पर्धामा छन्, तर उनीहरूको प्रभाव न्यून रहेको अनुमान गरिएको छ। गत 2079 को निर्वाचनमा दलले पाएको मतका आधारमा नेकपा एमाले प्रत्यक्षमा 42,675 मत ल्याएर चुनाव जित्दै गर्दा 40,945 मत पाएर उपविजेता बनेको थियो। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा गुल्मीमा निर्वाचन तयारी तीव्र पारिएको छ। निर्वाचन आयोगद्वारा पठाइएका निर्वाचन सामग्री जिल्ला निर्वाचन कार्यालयमा आइपुगेपछि त्यसको व्यवस्थापन र अभिलेखीकरणको काम द्रुत गतिमा अघि बढाइएको छ। निर्वाचन आयोगले पठाएका मतपत्र, मतपेटिका, स्ट्याम्प प्याड, छाप, मतदाता नामावली, सिलबन्दी लगायतका आवश्यक सामग्री सदरमुकाम तमघास स्थित जिल्ला निर्वाचन कार्यालयमा सुरक्षित रूपमा व्यवस्थापन गरिएको कार्यालयले जनाएको छ। जिल्लामा उक्त सामग्री आएसँगै कर्मचारीहरूले त्यसलाई सम्बन्धित मतदान स्थलको मतदान केन्द्र अनुसार छुट्टा छुट्टै रूपमा प्याकिङ गर्न थालेका छन्। निर्वाचन कार्यालयबाट खरिद गर्ने 37 प्रकारका सामग्रीहरूमध्ये एक दुईवटा बाहेक सबै सामग्रीहरू समेत आइसकेको घिमिरेले जानकारी दिए। कार्यालयका अनुसार मतदान केन्द्रमा आवश्यक पर्ने सामग्रीलाई प्याकेजिङ गरी सम्बन्धित ठाउँमा पठाउनको लागि तयारी भइरहेको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको गुल्मीमा 1,15,210 महिला, 1,14,337 पुरुष र अन्य दुईजना गरी कुल 2,29,549 मतदाता रहेका छन्। यस पटकको निर्वाचनमा जिल्लामा 145 मतदान स्थल र 284 मतदान केन्द्रहरू कायम गरिएको छ। निर्वाचनको समयमा निर्वाचन आचार संहिताको पालना महत्त्वपूर्ण रहेको सरोकारवालाले बताएका छन्। प्रेस काउन्सिल नेपाल तथा नेपाल पत्रकार महासंघ सिन्धुलीको समन्वयमा सिन्धुली माडीमा आयोजित कार्यक्रममा सहभागीले निष्पक्ष निर्वाचनका लागि पत्रकारहरूले भूमिका निर्वाह गर्नुपर्ने बताएका हुन्। पत्रकार र मिडियाहरूले पत्रकार आचार संहिता र निर्वाचन आचार संहिता पालना गर्दै मर्यादित पत्रकारिता गर्न सहभागीको आग्रह थियो।
गर्नुहुन्न भनेका छौँ, त्यति नगरेपछि तपाईँ हामी चाहिँ नि जोगिन्छ होइन।
त्यसले चाहिँ तपाईँलाई भोलि कुनै कन्टेन्टमा कुनै ठाउँमा समस्या पर्यो भने प्रेस काउन्सिलले नै त्यसलाई प्रोटेक्ट गर्छ। एक दोस्रो, पत्रकार महासङ्घलाई पनि बोल्नको लागि सजिलो हुन्छ। त्यसकारण हामी चाहिँ आफै अनुशासित, आफै चाहिँ मर्यादित हुन सक्यौँ भने त्यो स्थितिमा हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
पत्रकार आचार संहिता र जुन निर्वाचन आयोगले जारी गरेको सञ्चार सम्बन्धी आचार संहिता को चाहिँ कुरा छ, त्यो हिसाबले हेर्दाखेरि सुरुमै प्रथम दृष्टिमै त्यो चाहिँ जायज होइन भन्ने चाहिँ प्रेस काउन्सिलको विश्लेषणै हो, बुझाइ नै हो। त्यसपछि अब यस अगाडि यो जस्तो उम्मेदवारी दर्ता भइसकेपछि अन्तिम परिणाम नआएसम्म विश्लेषणका नाममा, पोलिङका नाममा, सर्वेक्षणका नाममा कुनै पनि गर्न हुँदैन भनेर निर्वाचन आचार संहितामा प्रष्ट रूपमा भनेको छ। यस अगाडि कान्तिपुर.कमले त्यो एउटा चाहिँ एप्रुभल रेटिङको नाममा त्यसले पनि सर्वेक्षण गरेको थियो। हामीले समन्वय गरेर कुरा गऱ्यौँ, यो त अलिकति मिल्दैन, प्रभावित पार्छ, मतलाई प्रभावित पार्छ भनिसकेपछि उसले चाहिँ प्रेस काउन्सिलसँगको संवाद र सहकार्यपछि स्थगित गर्यो हालको लागि।
सिन्धुलीका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले फागुन 21 गतेको निर्वाचनलाई सम्पन्न गर्न सबैको सहयोगको जरुरी भएकाले सञ्चारकर्मीहरूले आचार संहिताको पालना गर्न गराउन प्रतिबद्ध रहनुपर्ने बताए।
संविधानत प्रत्येक नेपाली नागरिकलाई मतदानको स्वतन्त्र अधिकार रहेको हुन्छ र मतदानको अधिकारलाई प्रभावित पार्न कसैलाई पनि त्यो अधिकार छैन र मतदाताको अधिकारलाई प्रभावित पार्ने गरी कुनै पनि गतिविधि सञ्चालन गर्नु हुँदैन, चाहे त्यो राजनीतिक दलले होस्, चाहे त्यो उम्मेद्वारले होस्, चाहे त्यो कर्मचारीले होस्, चाहे त्यो कुनै सङ्घ संस्थाले होस्, चाहे त्यो पत्रकार या कुनै पनि संचारसँग जोडिएको मिडियाले होस्, कसैले पनि त्यसलाई प्रभावित पार्ने काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा मैले यहाँहरूलाई स्मरण मात्रै गराउन चाहन्छु।
कार्यक्रममा सहभागीले निर्वाचन आचार संहिता र पत्रकार आचार संहिता पत्रकार र मिडिया दुवैलाई लाग्ने भएकाले व्यक्तिगत तथा पार्टीगत प्रचार नगर्न आग्रह समेत गरे। लोकतन्त्रको मूल आधार मानिने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेको निष्कर्ष सरकारवालाहरूले निकालेका छन्। सिराहामा आयोजित छलफलमा सहभागीहरूले निष्पक्ष निर्वाचन केवल कानुनी प्रक्रिया नभई साझा जिम्मेवारी र व्यवहारिक अनुशासनको विषय भएको धारणा व्यक्त गरेका हुन्। कार्यक्रमका मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेतीले संविधानले जनतामा निहित सार्वभौम सत्ता निर्वाचन मार्फत प्रयोग हुने स्पष्ट व्यवस्था गरेको उल्लेख गर्दै मतदान प्रक्रिया स्वतन्त्र, पारदर्शी र निष्पक्ष हुनुपर्ने बताए। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले निर्वाचनलाई राज्य र समाजको संयुक्त महाअभियानका रूपमा व्याख्या गर्दै आचार संहिता पालना प्रशासनिक कर्तव्य मात्र नभई सामाजिक उत्तरदायित्व पनि भएको बताए। निर्वाचन कार्यालय प्रमुख राजन श्रीवास्तवले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै अनुगमन संयन्त्र सक्रिय पारिएको जानकारी दिए। उनले आचार संहिता उल्लङ्घन भए तत्काल कारवाही प्रक्रिया अघि बढाइने स्पष्ट पारे। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रमुख एसपी वासुदेव पाठकले निर्वाचन अवधिमा सुरक्षा संयन्त्र पूर्ण रूपमा तयारी अवस्थामा रहने जानकारी दिए। कार्यक्रममा सहभागीले निर्वाचनको समयमा पत्रकारिता अझ संवेदनशील हुने बताउँदै सत्य, सन्तुलन र तटस्थता कायम राख्नु सञ्चार माध्यमको पहिलो दायित्व भएको उल्लेख गरे। अबको पालो एभिन्यू च्याट बिजनेस। अरनिको राजमार्ग अन्तर्गत सूर्य विनायक धुलीखेल सडक विस्तारमा बजेट अभाव भएको छ। चालु आर्थिक वर्षमा माग अनुसार बजेट नपाएपछि काम प्रभावित हुने देखिएको निर्माण कम्पनीले जनाएको छ। चालु आर्थिक वर्षका लागि सडकतर्फ 60 करोड र पुल निर्माणतर्फ 10 करोड बजेट विनियोजन भएको छ। सडकको बजेट सकिएपछि थप 15 करोड रुपियाँ माग भए पनि विनियोजन भएको छैन। सडकका लागि अझै 2 अर्ब रुपियाँ आवश्यक पर्ने सडक विभागले जनाएको छ। चालु आर्थिक वर्षमा 3 अर्ब बजेट माग गरिएकोमा 70 करोड मात्र विनियोजन हुँदा समस्या भएको सडक विभागको भनाइ छ। दुई जिल्ला भक्तपुर र काभ्रे जोड्ने सडकको कुल दूरी 15.8 किलोमिटर छ। सूर्य विनायक साँगा खण्डको दूरी 7.5 किलोमिटर छ। सूर्य विनायक साँगा खण्डको ठेक्का आशिष कुमार श्रेष्ठ बन्दन भगवती जेबीले 24 पुस 2079मा लिएको हो, जसको ठेक्का रकम 3 अर्ब 88 करोड 93 लाख रुपियाँ छ। यस खण्डको प्रगति 48% छ। साँगा धुलीखेल खण्डको 8.3 किलोमिटर र निर्माण प्रगति 65% रहेको छ। 2.5 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। यस खण्डको ठेक्का लामा कन्स्ट्रक्सनले 27 मङ्सिर 2079मा 4 अर्ब 5 करोड 64 लाख रुपियाँमा लिएको छ। अबको पालो कृषि खबर। पर्वतका अगुवा किसानलाई फलफूल खेती सम्बन्धी तालिम दिन थालिएको छ। न्यूनतम 2 देखि 5 रोपनी क्षेत्रफलमा फलफूल खेती गरिरहेका किसानलाई पहाडी कष्टफल परियोजनाद्वारा तालिम दिएको हो। तालिममा बिरुवा उत्पादन, कलमी, गोडमेल, रोग किरा उपचार विधि तथा जलवायु अनुकूलन खेतीबारे प्रशिक्षण गराइएको हो।
पहाडी क्षेत्र काष्ठफल तथा फल विकास आयोजनाले लक्ष्य गरेका जुन बालीहरू छन् गण्डकी प्रदेशका लागि, यो पर्वत जिल्लामा विशेष गरी सुन्तला, कागती, मेकाडेमिया नट, एभोकाडो जस्ता फलफुलको रोपनी रोपणदेखि लिएर अन्तिम टिपाइसम्मका प्राविधिक ज्ञानहरू सम्पूर्ण हामी उहाँहरूलाई दिन्छौँ। यहाँ नेपालमा सिफारिस भएका जातहरू, खाल्टो कति खन्नुपर्छ, त्यसपछि मल कति हाल्नुपर्छ, बिरुवाको सिँचाइका सम्भावनाका कुराहरू, सिँचाइ कसरी दिनुपर्छ।
पर्वतमा हुँदै आएको र गण्डकी प्रदेशले छनौट गरेको फलफूल खेती सुन्तला, कागती, मेकाडमी एनेट र एभोकाडो जातको फलफूल खेतीको वृद्धि विकासको लागि तालिम दिएको हो। तालिममा पहाडी कष्टफल परियोजना लागू भएका कुस्मा, जलजला, मोदी र फलेवासका किसानहरूलाई तालिम दिएको हो। पर्वतमा 29 जना किसान पहाडी काष्ठफल परियोजनामा आबद्ध रहेका छन्। 31 हेक्टर क्षेत्रफलमा फलफूल खेती विस्तार गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जावलाखेल युथ क्लब पोखरामा जारी 25औं आहा रारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको अन्तिम सेमी फाइनलमा आवा फुटबल क्लब उज्बेकिस्तानलाई हराउँदै जावलाखेलले फाइनलमा स्थान बनाएको हो। जावलाखेलले आवालाई 1-0 गोल अन्तरले पाखा लगाएको हो। अब उपाधिका लागि जावलाखेलले आगामी शनिबार आयोजना। जुम्लामा जीप दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। घाइतेमध्ये 2को अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। पानी गाउँपालिका 6 धौला पानीमा जुम्लाबाट नागमातर्फ जाँदै गरेको जीप अनियन्त्रित भएर सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते भएकाहरूलाई सशस्त्र प्रहरीको टोलीले उद्धार गरी उपचारको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएको छ। डाक्टर प्रणय शमशेर राणा पुनः नेपाली कंग्रेस फर्किएका छन्। बिहिबार राष्ट्रिय सभागृहमा कंग्रेसको प्रतिज्ञापत्रबारे प्रश्नोत्तर कार्यक्रमपछि घर फिर्ती कार्यक्रम अन्तर्गत उनलाई पार्टीमा स्वागत गरिएको हो। सो क्रममा प्रणयले आफू घरबाट केही समय बाहिर गएर राजनीतिक अभ्यास सिकेर फेरि कंग्रेसमा फर्किएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बागमती प्रदेश उपसभापति दिनेश हुमागाईले पार्टी परित्याग गरेका छन्। बिहिबार दिएको राजीनामामा उनले पार्टीभित्र संरचनागत विकृति मौलाउँदै गएको, आर्थिक अपारदर्शिता र नेतृत्व स्तरमा नैतिक विचलन आएकाले आफूले पार्टी परित्याग गरेको उल्लेख गरेका छन्। वर्षौंदेखि पार्टीमा समर्पित कार्यकर्ताहरूलाई पाखा लगाई अन्य दलबाट आएका व्यक्तिहरूलाई प्राथमिकता दिएको उनको आरोप छ। बुधबार 1500 रुपियाँले घटेको सुनको भाव आज एकै दिन तोलामा 4300 रुपियाँले बढेर तोलाको 3,04,700 पुगेको छ। यस्तै हिजो तोलामा 5 रुपियाँले घटेको चाँदीको भाव आज तोलामा 180 रुपियाँले बढेर तोलाको 5060 रुपियाँमा कारोबार भइरहेको जनाइएको छ। अबको पालो एभिन्यू एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रह्यो। आज राति कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।